सम्पूर्णमा नमस्कार। कार्यक्रम आवाज बिहिनहरुको आवाजमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म हजुरहरूको टेलिभिजन प्रस्तोता नीतिश जोशी। कार्यक्रम आवाज बिहिनहरुको आवाजमा हामीले विभिन्न लुकिएका, लुकाइएका, दबिएका, दबाइएका आवाजहरूलाई बाहिर ल्याउने काम गर्छौँ र ती आवाजहरूलाई हामीले सम्बन्धित निकायसम्म पनि जोड्ने कोसिस गर्छौँ। ती समस्याहरूलाई समाधानको बाटोमा हामी उन्मुख गराउने कोसिस पनि गर्छौँ। आज पनि हामीहरूले थुप्रै विषयवस्तुहरू ल्याएका छौँ, थुप्रै दबिएका आवाजहरू ल्याएका छौँ, थुप्रै पीडाहरू ल्याएका छौँ। ती पीडाहरूलाई हामी उजागर गर्ने काम गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी अलिकति राजनीतिक समग्र परिस्थितिको मूल्याङ्कन र विश्लेषण चर्चा परिचर्चा गर्दैछौँ। देशको पूर्व गृहमन्त्री रवि लामिछाने अहिले पनि प्रहरीको हिरासतमै हुनुहुन्छ। उहाँमाथि विभिन्न अदालतहरूमा मुद्दा चलिरहेको छ, विभिन्न अदालतहरूमा बहस जारी छ। उहाँको सांसद पद पनि निलम्बन भइसकेको छ। उहाँमाथि सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान भइरहेको छ भने उहाँको रासोपाको जुन सभापतिको पद थियो त्यो पनि गइसकेको छ। कार्यवाहक सभापति डीपी अर्याललाई दिइएको छ। एउटा रवि लामिछानेको यो मुद्दा अहिलेसम्म किनारा लाग्न सकेको छैन। सहकारी सम्बन्धी यो मुद्दामा सरकारले छानबिन समिति पनि गठन गरेको थियो। त्यो मुद्दा अहिले सरकारले विभिन्न अदालतहरूमा बहस गराइरहेको छ। विभिन्न अदालतहरूमा यो सहकारी सम्बन्धी बहस चलिरहेको छ। मुख्य आरोपी जीबी राई पनि फरार नै छन्, उहाँलाई पनि नेपाल ल्याउने कुरो भइरहेको छ। अब रवि लामिछाने दोषी कि निर्दोष यो कुरा अदालतले फैसला गर्ला, समयले फैसला गर्ला। तर एउटा कुरा चाहिँ म यति मात्रै भन्न चाहन्छु, जसरी उहाँमाथि सम्पत्ति शुद्धिकरणको एउटा अनुसन्धान भइरहेको छ, त्यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान उहाँमाथि मात्रै होइन, 2048 सालदेखि अहिलेसम्म जति पनि नेताहरू पटक पटक मन्त्री भए, माननीय भए, प्रधानमन्त्री भए, उहाँहरू सबैमाथि अनुसन्धान हुनुपर्छ, उहाँमाथि सबैमाथि एउटा छानबिनको दायरामा उहाँहरूलाई ल्याउनुपर्छ भन्ने मेरो व्यक्तिगत माग पनि हो। अब ढिला नगरी हामी आजको कार्यक्रमको विषयवस्तुमा जान चाहन्छौँ। आजको पहिलो विषयवस्तु छ ठगी सम्बन्धीको एउटा मुद्दा, ठगी सम्बन्धीको विषय। हाम्रो देशमा धेरै मान्छेहरूलाई रोजगारी लगाइदिन्छु भनेर, धेरै मान्छेहरूलाई रोजगारीको प्रलोभनमा, बिजनेसको प्रलोभनमा, स्वरोजगारको प्रलोभनमा ठग्ने काम भइरहेको छ। विभिन्न आपराधिक गिरोहहरू यो धन्दामा लागेका छन्। रोजगारी लगाइदिन्छु भन्दै पैसा असुल्दै, कमिसन खाँदै लास्टमा अल्पत्र पर्ने काम, अल्पत्र पार्ने काम विभिन्न आपराधिक गिरोहबाट सोझा साझा नेपाली दाजुभाइ दिदी बहिनीहरूमाथि भइरहेको छ। यसको गम्भीर अनुसन्धान हुन आवश्यक छ। आज पनि हामी त्यो विषयमा एकजना हाम्रो प्रतिनिधि पात्र हुनुहुन्छ, उहाँको जुन एउटा ठगी सम्बन्धी कहानी छ, ठगी सम्बन्धी जुन उहाँको पीडा छ, उहाँले जुन ठगी बेहोर्नु परेको छ आफ्नो जीवनमा, उहाँमाथि जुन एउटा अपराध भएको छ, उहाँमाथि जुन ठगी भएको छ, त्यो विषयमा हामी अलिकति चर्चा परिचर्चा गर्नेछौँ, उहाँको समस्यालाई हामी उजागर गर्नेछौँ। त्यसै गरी हामीसँग छाडा चौपायाको पनि एउटा मुद्दा हामीले ल्याउँदैछौँ तपाईँहरूको अगाडि। यो इस्यु पनि हामीले तपाईँलाई देखाउँदैछौँ। धनगढी उपमहानगरमा जुन एउटा छाडा चौपायाको समस्या छ, धनगढी उपमहानगरमा जुन जताततै छाडा चौपायाहरू अहिले देखिरहेका छन्, त्यो सम्बन्धी पनि हामीले यहाँहरूलाई अलिकति रिपोर्ट मार्फत देखाउनेछौँ र यो सम्बन्धी पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। किन छाडा चौपायाको अहिलेसम्म व्यवस्थापन धनगढी उपमहानगरमा हुन सकेको छैन? सुदूरपश्चिमको एक मात्रै धनगढी उपमहानगरपालिकामा अहिलेसम्म पनि छाडा चौपायाको व्यवस्थापन नहुनु कसको दोष हो? स्थानीय सरकारको दोष हो कि केन्द्रीय सरकारको दोष हो कि प्रदेश सरकारको दोष हो? यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र रिपोर्ट पनि बजाउनेछौँ। त्यसै गरी हामीसँग अर्को इस्यु पनि छ, अर्को विषयवस्तु पनि छ, त्यो हो काठमाडौँमा खानेपानीको र अर्को उपभोगजन्य पानीको समस्याको विषय पनि छ हामीसँग। हामीले आज त्यो इस्यु पनि देखाउँदैछौँ। हाम्रो काठमाडौँ सहरमा खानेपानीको र उपभोग गर्ने पानीको जुन समस्या छ, त्यो समस्याले गर्दा हजारौं विद्यार्थीहरू आक्रान्त छन्, हजारौं श्रमजीवी वर्ग आक्रान्त छन्, धेरै मान्छेहरू पीडामा छन्। हप्तामा एक दिन दुई दिन मात्रै पानी आउँछ, त्यो एक दिन दुई दिनको पानीले हप्ताभर चल्नु परेको छ। आफ्नो सरसफाइमा मान्छेले ध्यान दिन सकिरहेको छैन। पानीको लागि झै झगडा हुने अवस्था छ। खानेपानीको लागि पनि चर्को मूल्य तिरेर जारको पानी खानु परेको छ। यो समस्यालाई पनि हामीले आज उजागर गर्दैछौँ। यो इस्यु पनि हामीले तपाईँहरूमाझ ल्याउँदैछौँ। त्यसै गरी हामीसँग टिचिङ अस्पताल टियुको जुन महाराजगञ्जमा अवस्थित छ, त्यसको विषयवस्तु पनि तपाईँहरूलाई हामीले देखाउनेछौँ। टिचिङ अस्पताल टियुमा जुन अहिले व्यथिति चलिरहेको छ, जुन एउटा त्यहाँ जनताले आक्रान्त भइरहेका छन्, त्यहाँ जुन जनताले समस्या भोगिरहेका छन्, त्यहाँ पीडितहरूले जुन समस्या भोगिरहेका छन्, विभिन्न बिरामीको उपचार गर्न जाने मान्छेहरूले जुन समस्या भोगिरहेका छन्, त्यो विषयमा पनि हामी यहाँहरूलाई अलिकति रिपोर्ट देखाउनेछौँ। त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यो विषयवस्तु पनि हामीले समावेश गरेका छौँ। अब ढिलो नगरी आज हामी पहिलो इस्युमा जाँदैछौँ, त्यो हो ठगी सम्बन्धी हाम्रो जुन रिपोर्ट छ, हाम्रो जुन इस्यु छ, त्यो ठगी सम्बन्धीको इस्यु म यहाँहरूलाई देखाउन चाहन्छु। सुरुमा हजुर यो रिपोर्ट हेर्नुहोला।
बझाङको सोझो युवालाई जागिर लाइदिन्छु भन्दै 2 लाख ठगी।
बझाङका स्थायी बासिन्दा दिनेश बोहरालाई जागिर लाइदिन्छु भन्दै दिलीप टमाटाको गिरोहले ठगी गरेको आरोप लागेको छ। सुरुमा वीरगञ्जमा जागिर लाइदिन्छु भनेर दिनेशलाई वीरगञ्ज लगिएको, तर भारतमा अझै राम्रो जागिर लाइदिन्छु भन्दै त्यहाँबाट भारतको बिहार राज्य लगिएको बताइएको छ। भारतमा उनलाई अपहरण शैलीमा राखेको र जबरजस्ती विभिन्न कागजपत्रमा हस्ताक्षर गर्न लगाइएको दिनेशको आरोप छ। 2 लाख बराबरको कपडा दिन्छौ र तिमीलाई बेच्न लगाएर धनी बनाउँछौ भनी आश्वासन पनि दिनेशलाई दिइएको थियो। त्यही झुटो आश्वासनमा परेर दिनेशले नेपालबाट 2 लाख मगाए र त्यो गिरोहलाई बुझाए, तर उनले त्यस बापत केही पनि पाएनन्। उल्टो पछि त उनलाई पनि अरू आफ्नो साथीहरूलाई जागिर लाइदिन्छु भन्दै ठग्न प्रेरित गरियो। उनले त्यो नसकेर जसोतसो भागेर लुकेर नेपाल फर्किए। धेरै नेपालीहरू अझै त्यो गिरोहको चंगुलमा रहेको दिनेशको दावी छ।
नमस्ते, म दिनेश बोहरा, ठेगाना बझाङ, हाल काठमाडौँ किर्तिपुर। मेरो पीडा र समस्या भन्नुपर्दाखेरि चाहिँ म विभिन्न काम नपाएर विभिन्न उसमा यता भौतारिरहेको थिएँ। त्यो सिलसिलामा एउटा साथीसँग पहिलादेखि चिनजान भइरहेको थियो, तर एक दिनको कुरा भएको थियो त्यो साथीसँग। त्यो जुन हुन् दिलीप टमाटा, उहाँले भन्नुभयो कि नेपालमा लुगा फ्याक्ट्रीमा आफ्नै फ्याक्ट्री भएको सुपर मार्केटमा राम्रो काम मिल्छ, यता आउनु, वीरगञ्ज आउनु, नेपालमै हो भन्ने कुराहरू गर्नुभएको थियो। त्यो सँगसँगै उहाँले पनि यता सबै कुराहरू भनिसकेपछि मैले पनि ठिकै छ नि त भनेर म वीरगञ्जसम्म गएर उहाँले मलाई लिनका लागि त्यहाँ आउनुभयो। वीरगञ्ज भन्दाखेरि वीरगञ्ज रहेनछ, इन्डिया हो भन्नुभयो। इन्डिया पनि ठिकै छ नि त, ल गइदिउँ त भन्ने कुराले हिसाबले म इन्डिया गइदिएँ। इन्डिया जाँदा जाँदै क्रममा उहाँले राम्रैसँग व्यवहार गर्नुभएको थियो, त्यस्तो नराम्रो त केही गर्नुभएको थिएन। त्यो जाँदाखेरि सुरुमा मैले त्यहाँ अब 10-12 हजार रुपियाँ सुरुमा होस्टेल फी, तपाईँ फर्मल ड्रेसहरू कम्पनीको विभिन्न उसमा काम गर्दाखेरि यो सुरुमा आवश्यक पर्छ तपाईँले होस्टेलमा बस्दाखेरि भन्ने कुराहरू गर्नुभएको थियो। साथसाथै उहाँले अब 7 दिनको ट्रेनिङ हुन्छ र 7 दिनको ट्रेनिङसम्म तपाईँले मोबाइल पनि लिन पाउनु हुँदैन, अनि आफ्नो नागरिकता पनि यहीँ राख्नुहोस् भन्नुभएको थियो। मैले पनि ठिकै छ, अब राम्रो कामको लागि किन कन्जुसाइ गर्ने र किन नाइ नभन्ने भन्ने कुराहरूमा मैले पनि उहाँले भन्नुभएको कुराहरू सबै माने। त्यो मान्दाखेरि अब भोलिदेखि, अब दोस्रो दिनदेखि अब तपाईँले 7 दिनसम्म ट्रेनिङ लिनुपर्छ भन्दाखेरि अब ट्रेनिङ ठिकै त होला भन्ने कुरा भयो। अब ट्रेनिङ लिउँ त भन्ने कुरा भयो। 7 दिनको ट्रेनिङ लिएसँगै त्यसपछि 7 दिनको ट्रेनिङ लिएसँगै त्यसपछि अब विभिन्न त्यहाँ हेर्दाखेरि अब भने जस्तो र अब सोचे जस्तो त काम कतै पनि देख्दिनँ म। न लुगा फ्याक्ट्री कम्पनी छ, न काहीँ त्यस्तो ठुलो सुपर मार्केट छ, त्यहाँ त केही छैन। अब काम के होला भन्ने यसो मनमा खुल्दुली लाग्यो। त्यहाँ त अब ठुल्ठुला सपनाहरू देखाउन थाले, ठुल्ठुला धनी बन्नुपर्छ भन्ने कुराहरू देखाउन थाले। त्यो प्रलोभनमा फस्दा फस्दै अब म त अन्तिममा आएर त्यहाँ के भन्नु लाग्यो भनेपछि अब तपाईँले 2 लाख जतिको प्रोडक्टहरू किन्नु पऱ्यो या लुगाहरू किन्नु पऱ्यो, पसल जस्तै हुन्छ तपाईँको, तपाईँले पनि फेरि आफ्ना ग्राहकहरू 4 जना जति आफ्नो साथीहरू ल्याउनुपर्छ भन्ने कुराहरू गर्नुभयो। भइसकेपछि उहाँले भन्नुभयो कि होइन, विभिन्न ठुल्ठुला सेमिनारहरू दिन थाले, त्यहाँ क्लासहरू दिन थाले, व्यक्ति ठुल्ठुला अब व्यक्तिहरूका टिएफहरू गर्न थाले, प्रशंसाहरू गर्न थाले। यो ठाउँमा गरेपछि यस्तो हो, गोल्डन प्लेटफर्म भन्न लागे। त्यो गर्दा गर्दै मैले पनि त्यहाँ के गर्नुपर्ने भयो भनेपछि अब नेटवर्किङ मार्केटिङ मैले पनि जसरी मैले त्यहाँ 2 लाख रुपियाँ त्यहाँ फसाएँ, त्यसै गरी अरू साथीहरूलाई पनि ल्याएर त्यहाँ त्यसरी नै फसाउनु पर्ने अवस्था र स्थिति मैले बिस्तारै बुझ्दै गएँ। मलाई त्यो 2 लाखको फर्म पनि भराइयो। त्यो 2 लाख बराबरको फर्म भराएर तपाईँले 2 लाख बराबरको कपडा पाउनुहुन्छ र राम्रो पोस्टमा काम गर्न सक्नुहुन्छ भन्ने कुराहरूको विभिन्न प्रलोभन देखाइयो। मैले त्यो गर्दा गर्दै फेरि बिस्तारै दिनचर्याहरू बित्दै जाँदाखेरि मैले न 2 लाख बराबरको लुगा पनि पाएँ र त्यो भने जस्तो जागिर पनि पाएन। उनीहरूलाई सोद्धाखेरि त्यो 2 लाख रुपियाँ के त कपडा हुनु पऱ्यो, के त मेरो 2 लाख रुपियाँ फिर्ता हुनु पऱ्यो भन्दाखेरि उल्टै मलाई थर्काएर के त तपाईँले हामीलाई दिनुभएको हो र भन्नुभयो।
यदि 2 लाख रुपियाँ असुल गर्नु छ भने तपाईँ पनि हामी जस्तै यस्तै काम गर्नुहोस्, ठग्नुहोस् र नेपालबाट ल्याएर आफ्नो पैसा असुल गरेर तपाईँ आफ्नो काममा फर्किनुहोस् भन्ने जस्ता कुराहरू गर्न थाले। मैले त्यो काम त गर्न सक्दैन भनेर फेरि नेपालमा म पनि यसो तयारीमा लागेको थिएँ 1-2 दिन जति त। फेरि नेपालबाट भन्न लागे त यस्तो ठग यताउति भन्न लागे। मैले त्यो गर्न नसकेर गर्न पनि सकेन। त्यसपछि मलाई त्यहाँ विभिन्न कब्जाहरूमा ल्याएको थियो। न तिनीहरूले मलाई त्यो होस्टेलभन्दा बाहिरहरू यताउति दायाँ बायाँ घुम्न पनि दिएका थिएनन्। न घर जान्छु र यताउति म आफ्नो काम गर्छु भन्दाखेरि पनि तिनीहरूले विभिन्न प्रलोभनमा देखाउने र त्यहाँबाट जान पनि दिइरहेका थिएनन्। त्यो भए हुनाले मलाई अलिकति यसो समस्यामा परे हुनाले मैले त्यहाँबाट जसो तसो भागिकन म फेरि यहाँ नेपाल काठमाडौँतिर आइसकेँ। नेपाल आइसकेपछि तपाईँहरू किन भागेर जानुभयो, उल्टै उहाँबाट थर्काउन लागे। मैले त्यो भए हुनाले थर्काउन लागेर मैले यो 2 लाख रुपियाँको अब कसरी गर्ने भन्ने भएर म लास्टै तनावमा भएर अब घरबाट पनि भन्न लागेँ। घरबाट पनि यसो पैसा ऋण ब्याजहरू बढिसक्यो, यताउति कहिले पाउने त्यो धरौटी फिर्ता भन्ने कुराहरू गर्न लागे। मैले त्यहाँ केही पाउन सकिनँ। त्यसो भए हुनाले मैले अब यो 2 लाख रुपियाँ कसरी असुल गर्ने यो नेपाल सरकारसँग हारगुहार गर्न मागिरहेको छु। विभिन्न माध्यमहरूबाट यो मेरो समस्याहरू र म जस्तै हजारौँ ठगिएका नेपाली दाजुभाइहरू पनि उद्धार होस् भन्नका लागि मैले यो मिडिया मार्फत यो प्रसारण गरेको छु। र त्यो मलाई त्यो ठाउँसम्म त्यो काम गराउने भनेको दिलीप टमाटा हुन्। बुझ्दै जाँदाखेरि अब मैले त यो त राम्रो काम होइन भन्ने जस्तो लाग्यो। यो त एकदम अरू बिस्तारै अरू साथीहरूसँग पनि घुलमिल हुन लाग्यो र उनीहरू पनि यसा हजारौँ पीडितहरू त्यहाँ त्यो ठाउँमा काम गरिरहेछन्। उनीहरू पनि त्यस्तै अरू साथीहरूलाई पनि नेपाली दाजुभाइहरूलाई पनि यस्तो यस्तो अर्को काम भन्ने त्यसपछि फरकै काममा ल्याउने भएका हुनाले यसका लागि हामीले मेरो त्यो फसेको पैसा पनि असुल गर्नको लागि र अन्य नेपाली यस्ता हजारौँ नेपाली दाजुभाइहरूले त्यो ठाउँमा गएर त्यसरी नफसुन् र त्यहाँ गएर दुःख नपाउन् भन्ने हिसाबले मैले नेपाल सरकार र विभिन्न माध्यमहरूद्वारा आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हेलो गाइस, सो धेरैजनाले हाम्रो कन्सल्टेन्सीको लोकेसनको बारेमा इन्क्वायरी गर्नुभएको थियो, त्यसैले हामीले हजुरहरूको लागि लोकेसनको भिडियो लिएर आएको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बानेश्वरको आकाशे पुल भयो र यो चाहिँ न्यू बानेश्वर चोक हो। आकाशे पुलबाट हाम्रो अफिसको बोर्ड हजुरहरूले क्लियरली देख्न सक्नुहुन्छ। पुलबाट तल झरिसकेपछि चाहिँ हजुरहरूले आमाघर देख्नुहुन्छ र आमाघरको साइडबाट गएपछि चाहिँ हजुरहरूले एउटा की सप देख्नुहुन्छ र की सप जाने सिँढी हुँदै हामी माथि जानुपर्ने हुन्छ। थर्ड फ्लोर पुगिसकेपछि चाहिँ हजुरहरूले हाम्रो अफिस मुनाल एजुकेसन हब देख्न सक्नुहुन्छ। So if you want to apply abroad for study, then you can contact us. Thank you.
अब यो रिपोर्ट त हजुरहरूले हेरि नै सक्नुभयो। यो रिपोर्टमा जुन व्यथिति देखाइएको छ, जुन हाम्रो सोझो युवा फसेका छन् त्यो इस्युमा, त्यो ठगीको आरोपितले जसरी उहाँलाई ठगेको छ, एउटा बझाङको युवा जसले विभिन्न ठाउँहरूमा रोजगारीको लागि अवसरहरू खोज्यो, जसले कोरिया पनि ट्राई गर्यो, तर कोरियामा पनि उहाँ असफल भइसकेपछि उहाँलाई जागिर लगाइदिन्छु भनेर जसरी प्रलोभन देखाइयो, जसरी वीरगञ्ज लगियो, वीरगञ्जमा जागिर दिन्छु भनेर, तर लास्टमा वीरगञ्जमा पनि जागिर दिइएन। वीरगञ्जमा जागिर दिन्छु भनेर फकाएर फुकाएर इन्डिया लगियो, भारत लगियो, बोर्डरभन्दा 2-3 घन्टा यतापट्टि भारतको बिहार राज्यमा उहाँलाई लगियो र त्यहाँ पनि उहाँलाई विभिन्न रोजगारीका प्रलोभनहरू देखाइयो। रोजगारीको प्रलोभनमा उहाँबाट रकम पनि असुलियो, 2 लाख रुपियाँ जति रकम असुलियो, रोजगारी दिन्छु भनेर, तिम्रो व्यापार गराइदिन्छु भनेर, तिमीलाई 2 लाख बराबरको कपडा दिन्छु, त्यो 2 लाख बराबरको कपडा तिमी बेच, तिमी धनी हुन्छौ भनेर उहाँलाई प्रलोभन देखाइयो। विभिन्न मानसिक रूपले म्यानिपुलेट गर्ने काम भयो, मोटिभेसन दिने काम भयो, धनी बन्न सकिन्छ भनेर सपना देखाइयो, तर लास्टमा 2 लाख रुपियाँ असुलेर अगाडि त रोजगारी दिलाउँछु भनेर वीरगञ्जमा लगियो, वीरगञ्जबाट फेरि तिमीलाई इन्डियामा अझै राम्रो रोजगारी लगाइदिन्छु भनेर इन्डिया लगियो, इन्डियामा पनि लास्टमा तिमीलाई व्यापार गराइदिन्छु भनेर 2 लाख रुपियाँ मागेर 2 लाख रुपियाँ उहाँबाट असुल गरेर जसरी ठग्ने काम भएको छ त्यो एकदम निन्दनीय छ। म नेपाल प्रहरीलाई, नेपाल सरकारलाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, त्यो मुद्दामा त्यो दोषी गिरोहलाई जसरी पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो युवाको आवाजलाई तपाईहरुले सुन्नुपर्छ। त्यो युवाले जुन पीडा भोगेको छ, जुन यातना भोगेको छ, 2 लाख रुपियाँ जसरी उसको बुवा आमाले ऋण खोजेर ब्याजमा दिएका छन्, त्यो ब्याज असुल गरिदिनु पर्यो, त्यो ऋण असुल गरिदिनु पर्यो। मेरो नेपाल सरकारलाई अनुरोध छ, उहाँको आवाज नेपाल सरकारले सुनोस्, पहल गरिदियोस् र उहाँको आवाजलाई सुनेर उहाँको पैसा फिर्ता ल्याइदियोस् र त्यो आपराधिक गिरोहलाई कानुनी दायरामा ल्याएर सजाय दिइयोस्। उहाँलाई त्यहाँ बन्दी बनाइएको थियो, उहाँलाई त्यहाँ बाहिर हिँड्न डुल्न अनुमति थिएन, उहाँको मोबाइल पनि खोसिएको थियो। उहाँ जस्ता धेरै अझै नेपाली युवा युवतीहरू त्यहाँ फँसेका छन् भन्ने उहाँको एउटा गम्भीर आरोप पनि छ। यो विषयमा नेपाल सरकारको ध्यान जाओस्, नेपाल प्रहरीको ध्यान जाओस्, समन्वय गरियोस् बोर्डर पारी र त्यो आपराधिक गिरोहलाई कारवाहीको दायरामा ल्याइयोस्। हाम्रो माग त्यति मात्रै हो। हामीले यस्तै आवाजविहीनहरूको आवाज उठाउँदै आइरहेका छौँ। हामीले त्यस्तै आवाज जुन सुन्नु पर्ने हो, जुन सुनाउनु पर्ने हो, तर सुनिएको छैन, त्यो देखाउन हामीले खोजिरहेका छौँ। उहाँको एउटा प्रतिनिधि पात्र हामीले तपाईँलाई देखाइसकेका छौँ। यो आवाज नेपाल सरकारले सुनोस् र उहाँमाथि भएको ठगी जुन छ त्यो ठगीमाथि कारवाही होस्, त्यो ठग्नेहरूमाथि कारवाही होस् भन्ने एउटा यो युवाको पनि माग हो, आवाजविहीनहरूको आवाजको पनि माग हो, यो कार्यक्रमको माग पनि हो। हामी यसलाई फलोअप गर्दै जानेछौँ। अब हामी आजको दोस्रो विषयवस्तुमा जाँदैछौँ, जुन हो छाडा चौपाया। छाडा चौपाया जुन धनगढी उपमहानगरभित्र छ, यो एकदमै गम्भीर समस्या भइसकेको छ। धनगढी उपमहानगर सुदूरपश्चिमको अस्थायी राजधानी पनि हो। धनगढी उपमहानगर सुदूरपश्चिमको अनुहार पनि हो। धनगढी उपमहानगरलाई देखेर मान्छेले सुदूरपश्चिम कस्तो छ भन्ने आकलन गर्छ। विदेशबाट आएका पर्यटकहरूले धनगढीलाई देखेर सुदूरपश्चिमको जजमेन्ट गर्छन्। धनगढी उपमहानगर विकासमा फड्को त मारिरहेको छ, त्यो हामी सबैले आत्मसात गर्नुपर्छ। धनगढीको विकास लोभलाग्दो छ, तर त्यो धनगढीको विकासभित्रको एउटा कुरूप भनेको यो छाडा चौपाया हो। यो छाडा चौपाया किन भइरहेको छ? यो छाडा चौपायाको व्यवस्थापन किन हुन सकिरहेको छैन? यो छाडा चौपाया जसरी धनगढीको सडकमा देखिरहेका छन्, यसको दोषी को हो त? यसको दोषी तपाई पनि हो, हामी पनि हो। किन? हाम्रो एउटा गलत जुन बानी छ, हामीमाथि एउटा जुन गलत संस्कारले जन्म लिएको छ, जबसम्म गाईले चौपायाले दुध दिन्छ तबसम्म हामी घरमा पाल्ने, हामी लक्ष्मी भनेर पूजा गर्ने, गाई माता भनेर पूजा गर्ने, तर जब त्यो गाईले, जब त्यो चौपायाले दुध दिन छोड्छ, त्यसपछि हामीलाई त्यो चौपाया, त्यो गाई काम नलाग्ने भइसकेपछि हामीले त्यसलाई सडकमा छोडिदिइरहेछौँ। भन्न हामी एकातिर भगवान भनेर पुज्ने, भगवानको प्रतीक भनेर पुज्ने, तर अर्कोतिर हामी नै त्यसरी छोड्ने प्रवृत्ति हामीमा जुन मौलाएको छ, गाईलाई, चौपायालाई रोडमा सडकमा जसरी छोड्ने एउटा प्रवृत्ति मौलाएको छ, यो निन्दनीय छ। यो हाम्रो सांस्कृतिक एक हिसाबले अराजकता पनि हो। यसलाई हामीले चिर्नुपर्छ, यसलाई हामीले हुन दिनुहुन्न। हामी यति सेल्फिस हुनु हुँदैन। हामीले आफ्नो गाईलाई, आफ्नो चौपायालाई जबसम्म उसले दिन्छ तबसम्म होइन, जबसम्म उसले दुध दिन्छ तबसम्म मात्रै राख्ने भन्ने होइन, जबसम्म ऊ जिउँदो छ तबसम्म हामीले पाल्नुपर्छ। यो हाम्रो नैतिक दायित्व हो। म यहाँहरू मार्फत, यो कार्यक्रम मार्फत यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कृपया यसमा सजग भइदिनु होला। र त्यसका साथसाथै धनगढी उपमहानगरले, सुदूरपश्चिम प्रदेश सरकारले, केन्द्रीय सरकारले पनि यो सम्बन्धी एउटा अवेरनेस, यो सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम पनि चलाउनु पर्ने जरुरी देखिन्छ। मान्छेहरूलाई चेतना दिन जरुरी छ यो विषयमा। यसरी छाडा चौपाया रोडमा छोडेर केही पनि हुनेवाला छैन। यो दुर्गति हो, यो विकासको सूचक होइन। हामीले यो सम्झाउनु पर्नेछ आम जनसमुदायलाई पनि। जसरी आज यो छाडा चौपायालाई, गाईलाई, भैँसीलाई जसरी रोडमा छोड्ने काम भएको छ, यो निन्दनीय छ। धनगढी उपमहानगरले पनि यसमा आवश्यक पहल कदमी लिएको जस्तो देखिन्न। यो हाम्रो गम्भीर एउटा चिन्तन पनि हो, चिन्ता पनि हो। धनगढी उपमहानगरले जसरी अरू राम्रा कामहरू गरिरहेको छ, त्यसरी छाडा चौपायालाई पनि व्यवस्थापन गर्न सक्नुपर्छ। खै त हाम्रो मेयर साहबको भिजन, खै त धनगढी उपमहानगरपालिकाको भिजन, खै त प्रदेश सरकारको भिजन? हामी सोध्न चाहन्छौँ। हामी यो विषयमा उहाँहरूलाई सजग गराउन चाहन्छौँ। धनगढी उपमहानगरले यो काम गर्न जरुरी छ। छाडा चौपायालाई कसरी हुन्छ व्यवस्थापन गर्न जरुरी छ। छाडा गाईलाई, छाडा भैँसीलाई कसरी हुन्छ रोडमा सडकमा नदेखिने गरी व्यवस्थापन गर्न जरुरी छ। जनतामा जनचेतनामूलक फैलाउन जरुरी छ। अब हामी यो सम्बन्धी एउटा रिपोर्ट पनि सुन्छौँ, त्यसपछि हामी धनगढीमै केन्द्रित रहेको एकजना गौ संरक्षकसँग पनि कुरा गर्छौँ।
कैलालीको धनगढी उपमहानगरपालिकामा छाडा चौपायाले उब्जाएको समस्या।
कैलालीको धनगढी उपमहानगर सुदूरपश्चिमको अस्थायी राजधानी र प्रदेशको एकमात्र उपमहानगरपालिका पनि हो। यसलाई सुदूरको अनुहार भनेर पनि चिनिन्छ। सबै सेवा र सुविधाले भरिपूर्ण हुँदै गरेको धनगढी उपमहानगरलाई छाडा चौपायाको समस्याले आक्रान्त बनाएको छ। दुध दिहिन्जेल राख्ने र त्यसपछि गाईलाई पाल्न नचाहेर रोडमा छोडिदिने प्रवृत्तिले यो समस्या उब्जाएको हो। छाडा चौपायाका कारण हरेक दिन धनगढी उपमहानगरभित्र कतै न कतै दुर्घटना भइरहेको हुन्छ। कतिपयले यसै समस्याले गर्दा ज्यान समेत गुमाएका छन्। तर धनगढी उपमहानगरले उचित व्यवस्थापन गर्न सकिरहेको छैन। छाडा चौपायाका कारण गाउँघरको बाली समेत नष्ट भइरहेको छ। यसले स्थानीय किसानहरूलाई समेत निकै यातना दिएको छ। 6 लेनको सुन्दर सडकमा छाडा चौपायाहरू लर्को लागेर हिँड्दा यसले धनगढीको सुन्दरतालाई समेत प्रभावित पारेको छ। धनगढी उपमहानगरबाट जनताले धेरै आशा गरेका छन्, तर यो सामान्य समस्याको समाधान नहुँदा जनताले उपमहानगर, प्रदेश र संघीय सरकारसँग असन्तुष्टि पोखेका छन्।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब हामी यो धनगढीको छाडा चौपायाको विषयमा, धनगढीको छाडा चौपायाको व्यवस्थापनको विषयमा, यो समस्याको विषयमा हाम्रो एकजना गौ संरक्षक ऋतु अवस्थी जोशीसँग पनि कुरा गर्न गइरहेका छौँ। उहाँ धनगढीमा गौ संरक्षकको काम गर्नुहुन्छ। उहाँले विभिन्न कामहरू गर्दै आउनु भएको छ छाडा चौपायालाई व्यवस्थापन गर्नको लागि। म उहाँलाई स्वागत गर्न चाहन्छु। ऋतुजी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद सर।
अब यो धनगढीमा जुन छाडा चौपायाहरू बिगबिगी छ, सडकमा छाडा चौपायाहरू देखिन्छन्, धेरै एक्सिडेन्ट भएका छन्, धेरै मान्छेहरू मरेका छन्, धनगढी उपमहानगरले विकासमा गति लिइरहेको छ, तर यो छाडा चौपायामा व्यवस्थापन गर्न कहाँनिर धनगढी उपमहानगरपालिका चुक्यो, कहाँनिर प्रदेश सरकार र सङ्घीय सरकार चुक्यो भन्नु त?
अब यहाँ गाईहरू थुप्रै छन्, हेर्नुहोस् यति छन् कि एउटा जत्थाको जत्था साँझ पख बिहान पख हिँडिराखेका हुन्छन्। अब यहाँ नगरपालिकाले दुईटा यो गौशालाहरू चाहिँ बनाएको छ, देवरिया गौशाला र फुलबारी गौशाला। तर एउटा चाहिँ हाम्रो पनि छ यहाँ चरकपुर गौशाला पनि छ, अनि अन्यत्र पनि अरू अरू पनि छन् गौशालाहरू। यो गौशालाको सम्बन्धमा, गाईहरूको सम्बन्धमा म एउटा कुरा चाहिँ मेन कुरा के भन्न चाहन्छु भने जति गौशालाहरू बनाउनु यदि बनाउनु भए पनि सरकारले यो जबसम्म यो खुला सिमाना हुन्छ तबसम्म यिनीहरूको यो जत्था जुन छ त्यो रोकिँदैन, त्यो चाहिँ हुने नै हो। यो खुला सिमानाको कारणले उताबाट गाई यता दिनहुँ आइरहेकै हुन्छन्, जङ्गलबाट मेन रोडबाट पनि नाकाबाट पनि गाई छिरिरहेकै हुन्छन्। अहिले रामपुर गौशाला छ इस्कोनको बेहा बाबामा चारवटा गौशालामा त एकदमै राम्रो व्यवस्था पनि छ, तर त्यो त्यतिले मात्र त पुग्दैन। फेरि सरकारले चाहिँ यसमा त्यति ध्यान दिएको छ जस्तो मलाई लाग्दैन। फेरि यो यिनीहरूले चाहिँ के अरे नगरेको, गर्न नसकेको होइन कि नगर्न चाहेर हो, यो गर्न चाहेकै छैन। गौशालाहरू व्यवस्थित हुन्,
धनगढी उपमहानगरपालिकाले प्रदेश सरकारले कसरी चाहिँ धनगढीको छाडा चौपायाहरूलाई व्यवस्थापन गर्न खोजिरहेको छ? उहाँहरूको भिजन के छ? केही देखिएको छ कि छैन उहाँहरूको भिजन?
गौशालाहरू त बनाउनु भएको छ उहाँहरूले, तर त्यो त्यति चाहिँ ध्यान दिएको छैन।
त्यो गौशाला पुग्छ त?
त्यो एउटा
त्यति गौशालाले पुगिरहेछ त?
छैन, त्यो पुग्ने अवस्था पनि छैन, किनभने नाकाहरू खुला छन् अनि मान्छेहरूले चाहिँ छोड्ने क्रम जारी छ भएको कारणले यो गौशालाहरू चाहिँ जति छन् त्यसमा पनि एकदम अटाउँदैनन्। फेरि जग्गाको पनि कमी छ यहाँ, अनि त्यसमा पनि जुन यो अहिले सामुदायिक वन भनेर भनिन्छ त्यसको कारणले पनि यो गाईहरूलाई व्यवस्थापन गर्न सकिएको छैन।
यो खुला सीमाले गर्दा मात्रै छाडा चौपायाहरू उताबाट यता आउने भइरहेछ कि धनगढी उपमहानगरका स्थानीय बासिन्दाले पनि गाईहरू छोडिरहेछन्, छाडा चौपायाहरू छोडिरहेछन्?
छोड्ने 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 उहाँहरूले के जसले चाहिँ गाई छोड्छ उहाँहरूले के गर्नुहुन्छ भने तारानगरको गाई चौराहामा ल्याएर छोड्ने, चौराहाको को मान्छेले गाई चरकपुरमा गएर छोड्ने, चरकपुरको मान्छेले गाई बोडानी गएर छोड्ने, यो छुट्टा छुट्टै ठाउँमा चाहे मतलब ताकि त्यो गाईहरू चाहिँ फेरि फिर्ता घर नआउन सकुन् भन्ने ध्येयले उनीहरूले यसरी चाहिँ छोडेका हुन्छन्। स्थानीयले पनि छोड्छन् दुध दिन चाहिँ गाईले छोड्यो भने, र त्यसमाथि नाका छ र यावत कारणले गर्दा चाहिँ गाईहरूलाई चाहिँ व्यवस्थित गर्न सकिएको छैन। फेरि यसमा सरकारको चरम लापरवाही म देख्छु, उहाँहरूले नगर्न चाहेको यो मनसाय म देख्छु। जति चाहिँ गर्नुपर्ने हो यो एउटा धार्मिक हिसाबले मात्रै होइन कि नैतिकता र इमान्दारिता मानवताको ताको हिसाबले पनि वास्तवमा सरकारले यो गर्नुपर्ने हो, यो नगरिएको नै देखिन्छ।
कैलाली र कञ्चनपुर जिल्लाभरि नै यो समस्या छ। यो मान्छेमा जनचेतनामूलक कार्यक्रम गरेर ल्याउने हो कि मान्छेलाई कसरी सम्झाउने त यो छाडा चौपाया यसरी नछोड्नु, दुध नदिने बित्तिकै यसरी गाईलाई हेपेर भैँसीलाई हेपेर यसरी रोडतिर नल्याउनु भनेर कसरी जनचेतना दिन सकिन्छ?
छ।
यो त यसो छ सर, अब अहिले आएर जब मान्छे मेच्योर भइसक्छ तब उनीहरूलाई त्यो कन्भिन्स गरेर चाहिँ हुँदैन। हामीले नैतिक शिक्षा छोड्यौँ, संस्कृत छोड्यौँ, यो विषयहरू पढ्न छोड्यौँ। म आफै पनि, म अहिले 40 वर्षको भएँ, म अहिले यो गौसेवामा विगत 6 वर्षदेखि लागिरहेको छु। म आफै पनि पहिला हामीहरू गाई चराउँदाखेरि गाई काहीँ बाँधेको ठाउँमा त्यो रसीलाई यसरी चाहिँ उठाएर आफ्नो शिरबाट माथि फालेर अथवा ननागेर हामी हिँड्थ्यौँ। तर अहिले चाहिँ त्यो हाम्रो बच्चालाई त त्यो थाहा नै छैन। हामी पनि त्यो ल ठिकै छ नि भनेर नाङ्गेर जान्छौँ। त्यो संस्कार अब रहेन के। त्यो जुन विषयहरू हामीले छोड्यौँ, यो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ सानो बच्चाहरूको मानस पटलमा जे हाल्यो, अब जसरी आज क्रिसमस डे छ, क्रिसमस डेमा सबै स्कुलमा छुट्टी छ। अब तर अब हामी के गर्छौँ, जस्तो म चाहिँ गौशालामा छु, म गौशालामाबाट गाई पालिरहेको छु भनेर जाँदाखेरि कहीँ पनि म यो अनुदानमा भैँसी पालन, बाख्रा पालन, माछा पालन, कुखुरा पालन सब देख्छु, गाई पालनको नामै हुँदैन।
हो,
एउटा त्यो छ
गाईलाई चाहिँ व्यवस्थित गर्नको लागि कतै पनि अनुदान दिइएको छैन।
छैन। अनुदान चाहिँ दिए पनि एकदम झमेला, एउटा कुरो। त्यसमा पनि होलिस्टन गाईहरू यदि हुन्छन् भने चाहिँ उनीहरूलाई विशेष ग्राह्यता हुन्छ। अनि तर यो गौशालाहरूमा चाहिँ एउटा भवन निर्माणको लागि मात्रै हामीलाई दिइयो। अब चारा सारा अचेल आजभोलि दिइरहेछ, तर एउटा त्यति जति चाहिँ उनीहरूले गर्नुपर्ने हो, ध्यान दिनुपर्ने हो, त्यो एउटा चारो हाल्ने काम, छारो हाल्ने काम मात्रै भएको म त देख्छु। खासै त्यसमा त्यो धेरै व्यवस्थित भएको चाहिँ म देख्दिनँ, व्यवस्थित गर्न खोजेको चाहिँ देख्दिनँ।
अन्तिममा हजुर नेपाल सरकारलाई अनि धनगढी उपमहानगरपालिकालाई र प्रदेश सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? अब हजुर एउटा गौ संरक्षक पनि हो, लामो समय तपाईँले यो सेवामा बिताउनु भएको छ। कसरी चाहिँ धनगढीका, कैलालीका, कञ्चनपुरका सडकहरूलाई छाडा चौपाया मुक्त बनाउने, कसरी चाहिँ यो समस्या समाधान गर्ने, के छ त हजुरको सुझाव?
एउटा मेरो खास सुझाव के छ भनेपछि जस्तो एउटा निश्चित ठाउँ तोक्ने पहिला गाईको लागि मात्रै भनेर जस्तै पहिला गौडी हुन्थ्यो त्यस्तै तोक्ने, अथवा प्रत्येक वडामा 2-3 वडाको एउटा गौशाला बनाउने, त्यो दुई मध्ये एउटा गर्ने। अर्को कुरा चाहिँ सुरुमा चाहिँ त्यो गाईहरूलाई र गौशालाहरूलाई व्यवस्थित गर्नका लागि सरकारले लगानी गर्ने, त्यसपछि त्यो लगानी 2 वर्ष मात्रै गर्नुभयो भने त्यसपछि ती गाईहरूले सरकारलाई पैसा दिन्छ। यसको म तपाईँलाई 101% चाहिँ ठोक्का गरेर के भन्छु भने त्यसपछि गाईहरूले तपाईँलाई कर मजाले तिर्छन्, उनीहरूले यहाँ खाएको पिएको सबै गरेको त्यो उनीहरूले तिर्छन् उल्टा। त्यही भएर उनीहरूले गाईहरूलाई पाल्नको लागि सरकारले केही पनि गर्नु पर्दैन। सुरुमा लगानी गरिदिनुहोस्, ठाउँ तोकिदिनुहोस्, उनीहरूलाई गौडी बनाइदिनुहोस्, अनि त्यो गरिसकेपछि 3 वर्षपछि सरकारले त्यहाँबाट इन्कम र रोजगारी जेनेरेट गर्छ।
हस्, धन्यवाद।
यो दुईटा मात्रै गर्नुभयो भने हुन्छ।
हस्, धन्यवाद ऋतुजी हजुरलाई, हजुरको अमूल्य समयको लागि, शब्दको लागि, हजुरको तर्कहरूको लागि। हामी यो कार्यक्रम मार्फत समग्र सरकारलाई अनुरोध गर्न चाहन्छु, हजुरको कुरा पुगाउन चाहन्छु।
हस्, धन्यवाद।
अब हजुरहरूले सुनि नै हाल्नुभयो छाडा चौपायाको समस्या कस्तो छ, विशेष गरी सुदूरपश्चिममा, कैलालीमा, कञ्चनपुरमा, अझै धनगढीमा, अरू सहरहरूमा, सुदूरपश्चिमको अरू कैलाली कञ्चनपुरका सहरहरूमा हुनुलाई हामी अझै स्वाभाविक मान्न सक्छौँ। त्यहाँ अझै पनि राज्यको पहुँच कम हुन सक्छ, अलिकति त्यहाँ अझै पनि ध्यान नपुगेको हुन सक्छ। तर धनगढी उपमहानगरपालिका अझै त्यसैमा अरबौं रुपियाँ खर्च गरेर बनाइएका ती 6 लेन सडकहरूमा जसरी आज छाडा चौपाया देखिएको छ, यसको जिम्मेवार को हो? म कुनै एउटा निकायलाई मात्रै जिम्मेवार हो यो भनेर भन्दैन। यसमा समग्र सरकारको दोष छ, स्थानीय सरकारको पनि दोष छ, केन्द्रीय सरकारको पनि दोष छ, प्रदेश सरकारको पनि दोष छ। म आग्रह गर्न चाहन्छु छाडा चौपायाको व्यवस्थापन होस्। हरेक दिन धेरै मान्छेहरूको एक्सिडेन्ट भइरहेको छ, हरेक महिना कोही न कोही मरिरहेको छ। अब पनि सरकारको ध्यान नगयो भने कहिले जाने हो सरकारको ध्यान? उसैमा हाम्रो देशमा हिन्दू बाहुल्य एउटा राज्य पनि हो, हाम्रो देशमा गाईलाई एउटा पूजा पनि गरिन्छ। हामीले यसलाई जसरी हुन्छ बचाउनु पर्छ, हाम्रो धर्मलाई संस्कृतिलाई पनि बचाउनु हो छाडा चौपायालाई व्यवस्थापन गर्नु भनेको। म यति मात्रै आग्रह गर्न चाहन्छु। र अब ढिलो नगरी हामी आजको तेस्रो रिपोर्टमा जान चाहन्छौँ। हाम्रो आजको तेस्रो रिपोर्ट छ हजुरको खानेपानीको सम्बन्धमा। काठमाडौँ जिल्लामै जसरी आज खानेपानीको समस्या छ, जसरी आज उपभोगजन्य पानीको समस्या छ, यसले विकराल रूप लिँदैछ, यसले निकै नै मर्माहित बनाएको छ आम जनसमुदायलाई। बाहिरबाट आउने विद्यार्थीहरू जो रुममा बस्छन्, फ्ल्याटमा बस्छन्, उहाँहरूले हप्तामा 2 दिन 3 दिन मात्रै पानी पाउनुहुन्छ आफ्नो उपभोग गर्नको लागि। खानेपानीको लागि जार किन्नु परिरहेको छ, महँगो छ जार पनि, सजिलो छैन विद्यार्थीहरूलाई किन्नको लागि। यो सम्बन्धमा सरकारले कसरी यो समस्या समाधान गर्ने, कसरी यो पानीको समस्या समाधान गर्ने? काठमाडौँमा मेलम्चीको कुराहरू हुन्छन्, थुप्रै पटक मेलम्ची उद्घाटन पनि भयो, तर अहिलेसम्म मेलम्चीको खानेपानी, मेलम्चीको पानी काठमाडौँका वासीले उपभोग गर्न पाएका छैनन्। यसको दोष कसलाई दिने?
यो कसको दोष हो? कहिलेसम्म काठमाडौँवासीले, कहिलेसम्म काठमाडौँमा पढ्न आउने विद्यार्थीहरूले पानीको लागि लड्नुपर्ने, पानीको लागि झगडा गर्नुपर्ने, पानीको लागि यातना बेहोर्नु पर्ने, रुममा बसेका छन्। धेरै समस्या छ। पानी नभएर आफ्नो सरसफाइमा ध्यान दिन सकिरहेका छैनन् मान्छेले, कपडा समयमा धुन सकिरहेका छैनन्। यस्तो जाडो छ, कपडा धुनको लागि पनि पानी आउँदैन। यसको दोष सरकारको हो कि होइन? यसको दोष राज्यको हो कि होइन? म यही मार्फत, कार्यक्रम मार्फत पनि सरकारलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ महानगरको, काठमाडौँ जिल्लाको यो खानेपानीको समस्या, उपभोगजन्य पानीको समस्या चाँडै समाधान होस्। अब ढिलो नगरी तपाईहरूले हाम्रो यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी अझै यो विषयमा चर्चा गर्नेछौँ।
काठमाडौँको किर्तिपुर लगायत अधिकांश स्थानमा खानेपानीको अभाव, विद्यार्थीलाई शास्ति, छैन मेलम्चीको टुङ्गो। काठमाडौँ हजारौं विद्यार्थीहरूको गन्तव्य सहर हो, तर पानीको अभावले बाहिरबाट आएका विद्यार्थीहरूको दैनिक जीवन यातना र दुःखले भरिएको छ। किर्तिपुर लगायत काठमाडौँका यस्ता धेरै ठाउँहरू छन् जहाँ हप्तामा 1 वा 2 दिन मात्रै सीमित पानी आउँछ उपभोग गर्नको लागि। यसले गर्दा विद्यार्थीहरूले आफ्नो व्यक्तिगत सरसफाईको लागि निकै कष्ट झेल्नु परेको छ। पानीको अभावले गर्दा व्यवसायीहरू पनि आक्रान्त छन्। पानीको अभावकै कारण विद्यार्थीहरू बीच झगडा पनि हुने गरेको छ। त्यसका साथै जारको महँगो पानी पिउन आम जनसमुदाय बाध्य छन्। यो दुःखको अवस्थामा विद्यार्थीहरूले पटक पटक उद्घाटन भइसकेको मेलम्चीलाई सम्झिरहेका छन्।
नमस्कार, म सन्तोष बम, सुदूरपश्चिमबाट। म हाल यहीँ किर्तिपुरमा 1-1.5 वर्ष भयो यहीँ बसिरहेको छु, यहीँ बसाइ छ, यहीँ अध्ययन गर्छु। मैले खासमा भन्नुपर्दाखेरि यहाँको पानीको समस्याको कारणले गर्दाखेरि, घर फ्यामिली भएको कारणले गर्दाखेरि पानीको अलि धेरै नै अभाव छ। पानी आउँछ, हप्तामा एक दुईचोटि आउँछ पानी, त्यही पनि पानी भर्न पाउँदैन, लाइनमा बस्नुपर्छ, धेरै लाइनमा बस्नुपर्ने हुन्छ। त्यही पनि यहाँ मैले अस्ति यहीँ पानी भर्न गएको थिएँ, यहीँ माथितिर हप्तामा दुईचोटि पानी आउँथ्यो। त्यहाँका लोकहरूले भन्दाखेरि चाहिँ होइन, यो पानी चाहिँ हामीले आफूले उस गरेर ल्याएको हो, तपाईँहरूले चाहिँ यहाँ टहरा बनाएर बस्नेहरू, रुममा बस्नेहरूले चाहिँ अलग्गै व्यवस्था गर्नु पऱ्यो भन्ने कुरा आयो। अनि त्यही भएर पानीको धेरै समस्या छ र हामीले धेरै टाढा टाढा बिहान क्लास जानुपर्छ, टाढा टाढा पुगेर पानी ल्याउनु पर्ने। अनि नुहाउन चाहिँ हामी त्यहाँ दुध पोखरी छ, दुध पोखरी गएर आउँछौँ टाइम टाइममा। अनि खानको लागि नै पानीको धेरै समस्या भएको कारणले गर्दाखेरि यो किन यस्तो भइरहेछ भनेर मैले एउटा यो प्रश्न राख्न खोजेँ। अनि अर्को कुरो थियो, यो मेलम्चीको पानी आउँछ, उद्घाटन भयो टाइम टाइममा, पानी आएन, किन, के कस्तो कारणले आएन, के कस्तो कारणले हो, हजुरहरूले पनि एउटा यो प्रसङ्ग माथिसम्म पुर्याइदिनु पर्यो, हामीलाई पनि केही न केही सहज होस्। सबैले, म लगायत यहाँ बस्ने सबै, रुममा बस्ने लगायत सबैले चाहिँ एकदम पानीको यो अभाव भएको कारणले गर्दाखेरि मैले यो प्रश्न राख्न खोजेँ।
नमस्ते, मेरो नाम डम्बर बोहरा, घर कैलाली जिल्ला घोडाघोडी नगरपालिका हो। म 1.5 वर्षदेखि यहीँ किर्तिपुर नगरपालिका जाखामा व्यवसाय गरिराखेको छु। होटल, सानो नास्ता पसल खोलेर सञ्चालन गरिराखेको छु। तर चाहिँ हाम्रो यहाँको मेन समस्या भनेको खानेपानीको समस्या छ। यो किर्तिपुर नगरपालिकाको यो ठाउँमा भनेको सुदूरपश्चिमको अधिकांश विद्यार्थीहरू बस्ने ठाउँ हो। तर पनि यहाँका विद्यार्थीहरूले पानीको समस्याका कारणबाट धेरै पछाडि हुनु परेको छ। उनको पढाइमा डिस्टर्ब भइराखेको छ। यतिका वर्षदेखि मेलम्ची खानेपानीको योजना आएको धेरै वर्ष भइसक्यो, तर पनि धेरै दशक बितिसक्दा पनि अहिलेसम्म यहाँको जनताले पानी पाएका छैनन्। र त्यो भएको हुनाले सबभन्दा पहिले पानीकै कारण विद्यार्थीको पढाइमा डिस्टर्ब हुने काम, व्यवसाय सञ्चालन गर्नको लागि समस्या हुने कुरा, यी यावत कुराले सरकार चुनावको बेला मात्र पार्टीहरू, राजनीतिक पार्टीहरू विभिन्न किसिमका आश्वासन बाँड्दै हिँडेका छन्। तर पनि यहाँको जनतालाई, यहाँको विद्यार्थीलाई सुदूरपश्चिमका कैयौँ प्रधानमन्त्री हुँदा पनि यहाँको जनताले, सुदूरपश्चिमका बासिन्दाहरू, विद्यार्थीहरू बस्ने यहाँको ठाउँमा पानीको असुविधा छ र यहाँको विद्यार्थीहरूले रात दिन पानीको लागि लाइन लाग्नुपर्ने अवस्था छ। त्यसैको लागि झैझगडा हुने अवस्था छ। त्यसैले गर्दाखेरि कोठामा बस्नका लागि पानी खर्च कम गर भन्ने अवस्था छ। र यी कारणले गर्दाखेरि तर जुन जोगी आयो पनि कानै चिरेको भन्ने यहाँका जनताहरूको भनाइ छ। र यहाँको जनताको समस्या, यहाँका बस्ने हामी सुदूरपश्चिमेली विद्यार्थीहरूको समस्या, सकभर तपाईँको 75% हामी सुदूरपश्चिमका विद्यार्थीहरू यहाँ बस्छन्, अन्य ठाउँका 25%। त्यसैले किर्तिपुर नगरपालिकाको जनसङ्ख्याको दोब्बर जनसङ्ख्या हाम्रो सुदूरपश्चिमको बस्छ यहाँ। त्यसैले गर्दाखेरि चुनावका बेला जति आश्वासन गरे पनि यिनीहरूले आफ्नो दुनो खोज्याउने, चुनावमा जितेर कुर्सीमा बस्ने भन्दा अर्को कुनै काम गरेका छैनन् अहिलेसम्म। त्यसो भएको हुनाले देशको समग्रको कुरा गर्दाखेरि मेलम्चीमा कैयौँ ठेक्कापट्टा गएर अरबौँ रुपियाँ यिनले घोटाला बनाएर ठुल्ठुला गगनचुम्बी महलहरू यिनले बनाएका छन्।
खुट्टामा बाटा चप्पल हालेर काठमाडौँ आएका मान्छेहरू आज ठुल्ठुला मलमा बसेका छन्। यहाँको जनताको पीडा जिउको त्युँ छ। त्यसैले सोझा जनतालाई यी चाहिँ के भन्छन् टाठा बाठाहरूले चाहिँ भुल्याएर चुनावको बेला भोट माग्ने काम र जनतालाई भोट बङ्क बनाउने काम र जनताको समस्या पुरा गर्ने काम गरेका छैनन्। त्यसैले यहाँको ज्वलन्त समस्या भनेको खानेपानी हो। त्यसको समस्या समाधान गर्नको लागि अहिलेसम्मकाले त गरेका छैनन्। सङ्घीय राज्यमा पानीको गाँस बास स्वास्थ्य शिक्षा भन्छन्, तर खानेपानी जल ही जीवन है भने जस्तो मेन कुरा पानीको समस्यालाई समाधान गर्न अहिलेसम्म कसैले सकेका छैनन्। मलाई त फेरि पनि विश्वास छैन यिनीहरूले गर्न सक्छन् भन्ने मलाई विश्वास लागेको छैन। त्यसो भएको हुनाले पानीको समस्या पुरा गर्नका लागि ठुल्ठुला राजनीतिक दलका नेताहरूले ध्यान दिनु अति आवश्यक छ र त्यत्तिकै गफाडी गफ गर्यो भने यिनले मिसन 2084 मा ठुलो धक्का खानेवाला छन्। देशको कुनै पनि विकासका कामका लागि यिनले भ्रष्टाचार बाहेक अरू कुनै किसिमको काम गरेका छैनन्। त्यसैले गर्दाखेरि जनतामा यिनी भ्रष्टाचारी नेता हुन्, भ्रष्टाचारी पार्टी हुन् भन्ने जलाएको छ। त्यसैले गर्दाखेरि मलाई पनि के विश्वास लाग्छ भने साँच्चीकै पार्टी चाहिँ भ्रष्टाचारीको नामले चिनिन थालेका छन् र यसको लागि चाहिँ यिनले समयमै ध्यान दिएनन् भने साँच्चीकै भन्ने हो भने श्रीलङ्काको अवस्था आउन सक्छ भन्ने लाग्छ, बङ्गलादेशको अवस्था आउन सक्छ। त्यसैले जनताहरू उठ्यो भने समस्या आउन सक्छ। त्यसैले केही चाहिएको छैन जनतालाई गाँस बास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी र आफ्नो ज्यान सुरक्षाको प्रत्याभूति दिन पायो भने, हामीले आफ्नो व्यवसाय व्यवस्थित ढङ्गले सञ्चालन गर्न पायौँ भने, निर्धक्कताका साथ चल्न पायौँ भने त्यो नै सबभन्दा मेन कुरो हो। गरी खाने त हामीले हो, तर उनले चाहिँ के भने नियम नीति नियम कानुनलाई आफ्नो ढङ्गले सही ढङ्गले राज्यको नीतिलाई संविधानलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा मेरो बुझाइ हो।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। रिपोर्ट हजुरले हेरि नै सक्नुभयो कति गाह्रो छ मान्छेलाई। आज पानी नहुँदा, पानी समयमा नआउँदा मान्छेले कति पीडा भोग्नु परेको छ। काठमाडौँ जिल्लामा विद्यार्थीहरूले अझै कति पीडा भोग्नु परेको छ। किर्तिपुरमा हजारौं विद्यार्थीहरू बस्छन् जो टियु सेन्ट्रल क्याम्पसमा पढ्छन्, उहाँहरूले कति समस्या भोग्नु परेको छ। यता अरू ठाउँहरूमा पनि बानेश्वरमा, पेप्सी कोलामा, कोटेश्वरमा, शङ्खमूलमा जतात्यतै पानीको समस्या छ। धारामा कहिले मान्छेले पानी खान पाउने, कहिलेसम्म जारको पानी उपभोग गर्ने? यसले त पानीको व्यवसाय गर्नेहरूलाई मात्रै फाइदा भयो, तर मान्छेले जुन शुद्ध खाने पानी हो, जुन पाइपबाट आउँछ, स्टोर्ड वाटर होइन, फ्रेस वाटर कहिले खान पाउने, कहिले पिउन पाउने जनताले? मेलम्चीका कुराहरू त धेरै भए, धेरैचोटि उद्घाटन भयो, तर मेलम्ची आएन। किन आएन? यदि उद्घाटन भयो भने किन आएन? कस्तो उद्घाटन थियो त्यो? पानी अहिलेसम्म नझर्ने तर उद्घाटन यति वर्ष अगाडि भइहाल्ने। यो गम्भीर त्रुटि हो राज्यको। म राज्यलाई सजग गराउन चाहन्छु, सरकारलाई सजग गराउन चाहन्छु र यो समस्या जुन छ काठमाडौँको आम जनसमुदायको, विद्यार्थीहरूको, युवाहरूको, श्रमजीवी वर्गको, यो समस्यामा उहाँहरूले ध्यान दिनुहोला, ध्यान दिनुहोस् भन्ने मेरो एउटा आग्रह पनि छ। खानेपानी मान्छेको लागि अति नै आवश्यक कुरा हो, पानी मान्छेको लागि अति नै आवश्यक कुरा हो। उसैमा हामी त विश्वको दोस्रो धनी देश, पानीको हिसाबले कुरा गर्ने हो भने, फ्रेस वाटरको कुरा गर्ने हो भने हामी विश्वको दोस्रो धनी देश। तर आज हामीले हाम्रै देशको राजधानीमा जारमा पानी पिउनु परिरहेको छ। यो दर्दनाक अवस्थाको जिम्मेवार को हो? यो कसले गर्दा भइरहेको छ? आज विदेशबाट मान्छे टुरिस्ट जब आउँछ नेपालमा र जब यहाँ जारबाट मान्छेले पानी खाइरहेको देख्छ, ऊ हाँस्छ होला, उसको मन हाँस्छ होला। यत्रा कर्णाली, यत्रा महाकाली, यत्रा गण्डकी, यत्रा कोशीहरू बगिरहेका छन्, तर मान्छेले जारमा पानी हालेर खानु परिरहेको छ। बाहिरको कुरा होइन, यही काठमाडौँ जिल्लाको कुरा हो, यही काठमाडौँ महानगरपालिकाको कुरा हो। यो कसको दोष हो? यो राज्यको दोष होइन। यो राज्यमा पटक पटक मन्त्री भएका, पटक पटक प्रधानमन्त्री भएका मान्छेहरूको दोष होइन। पानी त एउटा मान्छेको जिउने आधार हो। त्यो जिउने आधारमा पनि यस्तो यातना दिने, त्यही पनि हामी जस्तो धनी देश पानीमा। त्यसैले म आग्रह गर्न चाहन्छु, आवाज विहीनहरूको आवाज आग्रह गर्न चाहन्छ, कृपया राज्यमा बसेका मान्छेहरू, सरकारमा बसेका मान्छेहरू यो कुरालाई बुझिदिनु होला। विकास भन्ने कुरा एकै दिनमा हुँदैन, रोम पनि एक दिनमा बनेको होइन, यो कुरालाई हामी मान्छौँ, तर चाँडो हुनु पर्यो, यी कुराहरूको समाधान छिटो हुनु पर्यो, पहल छिटो गर्नु पर्यो राज्यले, सरकारले। यदि यो पहल छिटो गर्न सकिएन भने, यदि यसको पहल कदमी राम्ररी लिन सकिएन भने जनता थप फ्रस्ट्रेट हुँदै जान्छन् र थप फ्रस्ट्रेसनले अराजकता जन्माउँछ। त्यो अराजकतातर्फ हामी कोही पनि नजाउँ, त्यो अराजकतातर्फ जनतालाई धकेल्ने काम कोही पनि नगरौँ, त्यसले देश दुर्घटनामा जान्छ। युवाहरूलाई फ्रस्ट्रेसन यी कारणहरूले पनि भइरहेको छ। मान्छे भन्छ रोजगारी मात्रै भएन, रोजगारी मात्रै नभएर युवाहरू फ्रस्ट्रेसनमा छन्, त्यो होइन।
हरेक सेक्टरमा आज युवा फ्रस्ट्रेट छ। फ्रस्ट्रेट हुनुको कारण यी साना साना कारण पनि हुन्। 24 घण्टा धारामा पानी खान पाउने बित्तिकै युवामा अलिकति भए पनि अझै ऊर्जा आउँथ्यो होला काठमाडौँमा, फ्रस्ट्रेसन अलिकति भए पनि कम हुन्थ्यो होला, अलिकति भए पनि तनाव कम हुन्थ्यो होला। त्यसले रोजगारीको फ्रस्ट्रेसन छ, तर यसका साथसाथै यस्ता साना साना कुराहरूले गर्दा पनि युवाहरूमा, जनसमुदायमा फ्रस्ट्रेसन व्यापक छ। व्यवसायीहरूलाई पनि फ्रस्ट्रेसन छ, व्यवसायीहरूलाई पनि तनाव छ। एउटा सानो रेस्टुरेन्ट, एउटा सानो क्याफे चलाउने व्यवसायलाई पनि तनाव छ, पानी समयमा आउँदैन, धेरै तनाव छ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित स्थानीय निकायहरूलाई, सम्बन्धित प्रशासनलाई, कृपया यसमा मजाक नगरिदिनु होला। खानेपानीको कुरामा, उपभोगजन्य पानीको कुरामा यहाँहरू सिरियस भइदिनु होला। र हामी आशा गर्छौँ, हामी आशावादी मान्छे हौँ, हामी आशा गर्छौँ मेलम्चीको पानी चाँडै काठमाडौँमा झरेको, काठमाडौँका मान्छेले मेलम्चीको पानी खान पाएको हामीले देख्न पाऊँ, सुन्न पाऊँ, यो हाम्रो अनुरोध छ, आग्रह छ। र अब आज हामी चौथो इस्युमा फेरि पनि जान्छौँ। त्यो हो महाराजगञ्जमा अवस्थित टियुको टिचिङ अस्पतालको व्यथिति, टियुको टिचिङ अस्पतालको समस्या। महाराजगञ्जमा अवस्थित टियुको टिचिङ अस्पताल देशको प्रमुख अस्पतालहरूमध्येको एक हो। हरेक दिन हजारौं बिरामीहरू त्यहाँ जान्छन् अस्पतालमा आफ्नो उपचार गराउनको लागि, तर अस्पतालमा व्यापक व्यथिति छ। एउटा सामान्य दर्ता गराउनको लागि पनि, भर्ना गराउनको लागि पनि बिरामीलाई लामो लाइन लाग्नु परिरहेछ, जबकि आजको प्रविधिको युगमा त्यो सानो एउटा सफ्टवेयरले पनि त्यसलाई समाधान गर्न सकिन्थ्यो होला। विभिन्न विकल्पहरू हामीसँग छन्, तर आज पनि हाम्रो जडसूत्रीय राज्यको जुन एउटा संरचना छ त्यसले गर्दा बिरामी मान्छेले लामो लाइनमा लागेर बल्ल बल्ल भर्ना गर्न पाइरहेछ महाराजगञ्जको टियु टिचिङ अस्पतालमा। यो कसको दोष हो? ब्लड टेस्ट गराउनको लागि, सिटी स्क्यान गराउनको लागि लामो लाइन लाग्नु परिरहेछ, यो कसको दोष हो? स्वास्थ्य त राज्यले दिनुपर्ने एउटा आधारभूत सुविधा हो जनतालाई, तर त्यो आधारभूत सुविधामा पनि जनतालाई यसरी दुःख दिने काम भइरहेको छ। राज्य चुकिरहेको छ, त्यहाँको व्यवस्थापन समिति चुकिरहेको छ। यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हिजो मात्रै प्राञ्जल विश्वकर्मा हाम्रो समस्या सङ्कलनकर्ताको टिम त्यहाँ पुग्नु भएको थियो। उहाँले त्यहाँ धेरै व्यथितिहरू देख्नु भएको छ, धेरै व्यथितिहरू खिचेर ल्याउनु भयो। त्यो रिपोर्ट तपाईँहरू हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा परिचर्चा यो विषयमा गर्नेछौँ।
टियु टिचिङ हस्पिटल महाराजगञ्जमा बेथिति। हरेक वर्ष हजारौं बिरामी नागरिकहरू देशको विभिन्न स्थानहरूबाट यहाँ उपचार गर्न आउने गरेका छन्। तर टियु टिचिङ हस्पिटल महाराजगञ्जको केही समस्याहरू छन् जसले ती बिरामी नागरिकहरू र ती बिरामी नागरिकको साथमा आएका कुरुवाले सास्ती खेप्नु परेको छ। टियु टिचिङ हस्पिटल महाराजगञ्जमा व्यापक व्यथिति देखिएको छ। ब्लड टेस्ट गर्न र बिरामी भर्ना गर्न पनि निकै नै ठूलो लाइन लागेर पालो कुर्नुपर्ने अवस्था छ। आधुनिक प्रविधिको प्रयोग गरेको भए सायद यो समस्या आउने थिएन। यसैगरी बिरामीको कुरुवाहरूको लागि कुरुवा कक्षीहरूको उचित व्यवस्थापन नहुँदा कुरुवाहरूले जाडोमा भुइँमै बसेर दिउँसो आराम गर्ने र राति सुत्ने गरेका छन्। इमर्जेन्सी वार्डमा सीमित बेडहरू मात्रै हुँदा एउटै साँघुरो बेडमा दुई अलग अलग बिरामीहरू कोचिएर बस्नुपर्ने बाध्यता छ। यसले गर्दा बिरामीलाई निकै नै यातना पुग्ने गरेको छ। त्यसैले बिरामीले राम्ररी आराम समेत गर्न पाइरहेका छैनन्। अस्पतालको शौचालयको सरसफाईमा अस्पताल प्रशासनले पूर्ण रूपमा ध्यान नदिएको देखिन्छ। यसले गर्दा विभिन्न रोगहरू फैलिन सक्ने खतरा रहेको छ। अस्पतालमा हरेक दिन हजारौं नागरिक आउने हुनाले अस्पताल प्रशासनले निजी बाइक र गाडीहरूको लागि पनि उचित पार्किङको व्यवस्थापन गर्न सकेको छैन। डाक्टरहरू पनि समयमा आएर चेक जाँच नगर्ने बिरामीहरूले गुनासो गरेका छन्।
रिपोर्टपछि पुनः हजुरलाई स्वागत छ। हजुरहरूले हेरि नै सक्नुभयो कस्तो व्यथिति छ। लामो लामो लाइन लागिरहेका छन् बिरामीहरू। बिरामीसँग आउने जुन कुरुवाहरू छन् तिनीहरूको लागि वेटिङ रुमको व्यवस्थापन राम्ररी भएको छैन। मान्छे आज भुइँमा बसिरहेको छ, भुइँमा आगो ताप्नु परिरहेको छ, भुइँमा सुत्नु परेको छ। जब राजधानीको टियु टिचिङ हस्पिटल जुन सरकारको स्वामित्वमा छ त्यसको नै अवस्था यस्तो छ भने, देशको राजधानीको ठुलो अस्पतालको अवस्था यस्तो छ भने आज सुदूरपश्चिमको सेती अस्पतालको अवस्था कस्तो होला? आज कर्णालीको दुर्गम रोल्पाको एउटा गाउँपालिकाको स्वास्थ्य चौकीको अवस्था कस्तो होला? आज ओलाङचुङ्गोलाको स्वास्थ्य चौकीको अवस्था कस्तो होला? आज झापाको स्वास्थ्य चौकीको अवस्था कस्तो होला? आज दोलखाको स्वास्थ्य चौकीको अवस्था कस्तो होला? हामी एकचोटि इमेजिन गरौँ त। अनि जब एउटा विदेशी मान्छे, विदेशी पाहुना त्यो टिचिङ हस्पिटलमा जान्छ र त्यहाँ उसले जुन व्यथिति देखिरहेको छ त्यो देख्दा उसले हाम्रो देशको बारेमा के सोच्छ होला, के जज गर्छ होला? यसमा राज्यको ध्यान जानुपर्छ कि छैन?
म यो भन्दैन कि केही पनि भएको छैन, धेरै कामहरू भएका छन्, पहिलाभन्दा सुधार आइरहेको छ, तर हामीलाई क्रमिक रूपमा हुनुपर्ने विकासले हाम्रो चित्त बुझाउँदैन। हामीलाई रूपान्तरणकारी विकास चाहिएको छ, हामीलाई ट्रान्सफर्मेटिभ डेभलपमेन्ट चाहिएको छ। हामीलाई त्यो सुविधा जसरी आज बेलायतमा, अस्ट्रेलियामा, अमेरिकामा जसरी त्यहाँका नागरिकले सुविधा भोग गरिरहेछन्, हामीलाई पनि त्यो सुविधा चाहिएको छ। के हाम्रो अधिकार होइन र त्यो सुविधा पाउने? के हाम्रो त्यो माग हामीले राख्न पाउँदैनौँ? हेर्नुहोस् त टियु टिचिङ हस्पिटलको अवस्था, त्यहाँ शौचालयको सरसफाइ यस्तो व्यथिति छ, त्यहाँ पनि शौचालयमा सरसफाइ राम्ररी भएको छैन, डाक्टरहरू टाइममा आउँदैनन्, चिन्जानको भरमा आउँछन्। यो कसको दोष हो? यो राज्यको दोष होइन, यो त्यहाँको व्यवस्थापन समितिको दोष होइन, यो त्यहाँको कार्यकारी निर्देशकको दोष होइन। डाक्टरहरू समयमा भेटिन्नन्, भेटिए पनि सोर्स फोर्सको आधारमा भेटिन्छन्। त्यहाँका पीडितहरूले हामीसँग भनेका छन्, भलै उनीहरूले बोल्न नसकेको होलान् हाम्रो बाइटमा, हाम्रो क्यामेरामा, तर उहाँहरूले हामीलाई भनेका छन् डाक्टरहरू समयमा आउँदैनन् टियु टिचिङ हस्पिटलमा, आए पनि सोर्स फोर्सको आधारमा आउँछन्। यो व्यथितिको अन्त्य कसले गर्ने? हाम्रो समाजमा, हाम्रो संविधानमा लोक कल्याणकारी राज्यको परिकल्पना गरिएको छ। के यही हो त लोक कल्याणकारी राज्यको परिकल्पना? यसरी हामीले लोक कल्याणकारी राज्य स्थापित गर्न सक्छौँ? एउटा जाबो स्वास्थ्यको सुधार हामीले गर्न सकिरहेका छैनौँ। यत्रो ठुलो अस्पताल टियु टिचिङ हस्पिटलको अवस्था यस्तो छ, कसरी हामीले स्वास्थ्यमा सुधार भयो भनेर भन्ने? हामी पनि भन्न चाहन्छौँ एकदम राम्रो थियो त्यहाँ, हामीले जे देख्यौँ एकदम राम्रो देख्यौँ, हामीलाई पनि भन्ने मन छ। तर के गर्ने, त्यहाँ जाँदा त व्यथिति नै व्यथिति देखिन्छ। अनि व्यथिति देखिएपछि त सरकार पक्षलाई झकझकाउने काम हाम्रो हो, युवाको काम हो, युवाको यो रचनात्मक विद्रोह हो। त्यहाँ पार्किङको समस्या छ, पार्किङ गर्नलाई मान्छेले पुरै लाइन लाग्नुपर्छ, पार्किङको लागि पनि खोजी खोजी कुना कुना खोजेर पार्किङ गर्नुपर्छ। त्यो पार्किङको समस्या पनि समाधान गर्नु पर्यो नि, पार्किङको समस्या पनि समाधान गर्नु पर्यो, वेटिङ रुमको समस्या समाधान गर्नु पर्यो, डाक्टरहरू समयमा आउँदैनन् त्यसको समस्या समाधान गर्नु पर्यो। एउटै बेडमा दुई दुई बिरामीलाई राखिएको छ, तपाईँहरूले रिपोर्टमा हेर्नुभयो होला। यो कसको दोष हो? इमर्जेन्सी वार्डमा सीमित बेडहरू छन्, बेडहरूको सङ्ख्या बढाउनु पर्यो, जनशक्ति बढाउनु पर्यो, राज्यले खर्च गर्नु पर्यो नि स्वास्थ्यमा। जब जनता स्वस्थ हुन्छन् तब पो देश अगाडि बढ्छ। जब जनता नै अस्वस्थ छन्, जब जनता नै स्वास्थ्यको प्रत्याभूति गर्न सकिरहेका छैनन् भने कसरी हामीले एउटा देश अगाडि बढ्छ, कसरी देश स्वस्थ हुन्छ भनेर हामीले भन्ने, कसरी दाबी गर्ने? त्यसैले मेरो नेपाल सरकारलाई अनुरोध छ, टियुको टिचिङ हस्पिटलमा हजुरहरूले जसरी हुन्छ त्यहाँको इमर्जेन्सी वार्डमा जसरी हुन्छ त्यहाँको बेडहरूको सङ्ख्या बढाउनु पर्यो, त्यहाँको व्यथिति अन्त्य गर्नु पर्यो, लामो लाइन लाग्ने जुन एउटा प्रक्रिया छ त्यसलाई अन्त्य गर्नु पर्यो, त्यहाँको शौचालयमा हामीले ध्यान दिनु पर्यो, सरसफाइमा त्यहाँ हामीले जनशक्ति बढाउनु पर्यो, डाक्टरहरूको जनशक्ति बढाउनु पर्यो, हामीले कसरी हुन्छ त्यहाँ अझै आधुनिकता ल्याउनु पर्यो। यो हाम्रो माग हो, यो हाम्रो एउटा आग्रह पनि हो, यो एउटा युवाको माग हो। यसमा कुनै पनि विरोध गरेको होइन। हिजोभन्दा आज पक्कै पनि राम्रो छ टियु टिचिङ हस्पिटल, तर हामीलाई रूपान्तरणकारी विकास चाहिएको छ। क्रमिक रूपमा हुने विकासले हामी सन्तुष्ट हुन सकिरहेका छैनौँ, जनता सन्तुष्ट छैनन्। हामीलाई एकदम राम्रो फेसिलिटी चाहियो त्यहाँ, किनकि राजधानीको अस्पताल हो, ठुलो अस्पताल हो। त्यहाँ यो व्यथिति देखिँदा हाम्रो मन पोल्छ, हरेक युवाको मन पोल्छ, हरेक नेपालीको मन पोल्छ। अब आजको चारवटा विषयवस्तु तपाईँहरूले बुझि नै सक्नुभयो, हेरि नै सक्नुभयो। बझाङको त्यो सोझो युवा ठगिएको इस्यु तपाईँले हेर्नु नै भयो, कसरी त्यो गिरोहले, आपराधिक गिरोहले उहाँलाई ठग्यो, कसरी उहाँको पैसा लुट्यो। नेपाल प्रहरीले, नेपाल सरकारले त्यसमा ध्यान जाओस्। र म अरू नेपाली युवाहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया त्यस्ता ठगहरूको पछाडि नलाग्नुहोला, मेहनत गर्नुहोस्, देशमा पनि अवसर छ, सकिँदैन भने पनि लिगल तरिकाले हामी फरेन स्टडिजको लागि जान सक्छौँ, तर त्यसरी हामी कसैको प्रलोभनमा नपरौँ, धेरै सोच विचार गरेर अगाडि बढौँ। म नेपाली युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी छाडा चौपायाको जुन समस्या छ त्यो पनि हजुरहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो। धनगढीको छाडा चौपायाको समस्या एउटा प्रतिनिधि पात्र पनि हो। यो समस्या देशभरि नै छ। धनगढीमा अलि बढी भयो र धनगढीको एउटा बेसिक स्ट्यान्डर्डको त्यो एउटा म्याच भएन, त्यसैले हामीले त्यो देखाएको हौँ। धनगढी उपमहानगरपालिकाले राम्रो काम गरिरहेछ, मेयर साहबको टिमले राम्रो काम गरिरहेछ, तर हामी सन्तुष्ट हुन सकिरहेका छैनौँ जब हामी छाडा चौपायालाई रोडमा देख्छौँ। त्यो अन्त्य होस् मेयर साहब, मैले हजुरहरूलाई यहाँ यो कार्यक्रम मार्फत पनि अनुरोध गरेँ। मेरो मन थियो तपाईँलाई आज यो कार्यक्रममा जोडेर तपाईँसँग तपाईँको भिजन सुन्ने, तर तपाईँको स्वास्थ्य अलिकति अवस्था राम्रो छैन भन्ने हामीले खबर प्राप्त गर्यौँ। म यहाँको स्वास्थ्य लाभको कामना पनि यो कार्यक्रम मार्फत गर्न चाहन्छु र अर्को धनगढीको विषयवस्तुमा हाम्रो यहाँलाई जोड्ने एउटा प्रयास पनि हुनेछ। अब छाडा चौपायाको अवस्था त्यस्तै छ धनगढीमा, समग्र देशमा, त्यो पनि समस्या समाधान होस्। त्यसै गरी खानेपानीको समस्या जुन छ काठमाडौँमा, त्यो पनि समस्या हो, समस्याको समाधान होस्। त्यसको पनि युवाहरूले जसरी आज यातना भोगेका छन् पानीको लागि, त्यसको समस्याको समाधान होस्, यो पनि हाम्रो आग्रह छ। त्यसै गरी टियुको टिचिङ हस्पिटलको जुन व्यथिति छ त्यो पनि अन्त्य होस्। म यति मात्रै भन्न चाहन्छु र अन्त्यमा म यति पनि भन्न चाहन्छु, हामीले सम्बन्धित निकायलाई जोड्ने धेरै प्रयास गर्यौँ, हामीले धेरै अनुरोध गर्यौँ, तर सम्बन्धित निकाय जोड्न चाहिरहेको छैन। सम्बन्धित निकाय यो समस्याहरूको समाधान के हुन सक्छ भनेर बोल्न खोजिरहेको छैन। म खबरदार गर्न चाहन्छु सम्बन्धित निकायका उच्च पदस्थ व्यक्तित्वहरूलाई, हजुरहरू आज जनताको यो जुन समस्या छ यसको विषयवस्तुमा तपाईँहरू बोल्न जसरी डराइराख्नु भएको छ या बोल्न जसरी तपाईँहरू चाहिराख्नु भएको छैन, यो पनि एउटा लोकतन्त्रको उपहास हो। तपाईँहरू जवाफदेहितामा तपाईँ आउनुपर्छ। राज्यको तलबमा बसिरहेको तपाईँहरू राज्यको तलब खाइराख्नु भएको छ, जनताले तिरेको करले तपाईँहरू पालिनु भएको छ। जनताको समस्यामा तपाईँले बोल्नुपर्छ, जनताको समस्या किन समाधान भएन भन्ने विषयमा हजुरले स्पष्टीकरण दिनुपर्छ। यो हजुरको ड्युटी हो, यो हजुरको कर्तव्य हो। हामी फेरि पनि अर्को कार्यक्रममा पनि सम्बन्धित निकायलाई जोड्ने कोसिस फेरि पनि गर्नेछौँ। हामीले आज पनि खानेपानीको विषयमा पनि जोड्न खोज्यौँ, उहाँहरू जोडिन चाहनु भएन। सम्बन्धित निकाय जुन हुनुहुन्छ, मेलम्चीको हाम्रो बोर्डको मान्छे पनि जोडिन चाहनु भएन, हाम्रो काठमाडौँको खानेपानीको अफिस पनि जोडिन चाहेन, होइन? त्यसै गरी टियुको टिचिङ हस्पिटलको कार्यकारी निर्देशकज्यूलाई हामीले फोन गऱ्यौँ, हाम्रो टिमले फोन गर्यो, उहाँ पनि यता आउनु, यता बसेर कुरा गरौँला भन्नुभयो, तर यहाँ लाइभमा जोडिन चाहनु भएन, कार्यक्रममा जोडिन चाहनु भएन। यो व्यथिति हो, यो अन्याय हो। हजुरले जोडिनुपर्छ र यहाँ समस्या किन समाधान भएन भनेर भन्नुपर्छ। दोष कसको हो त्यो पनि तपाईँहरूले खोल्नुपर्छ। यो आम जनसमुदायको माग हो। यो गर्दा लोकतन्त्र पनि अझै शुद्धिकरण हुँदै जान्छ, सुदृढीकरण हुँदै जान्छ र जनता पनि अलिकति भए पनि आशावादी बन्छन्। यो मेरो आग्रह छ सम्बन्धित निकायलाई हाम्रो कार्यक्रममा जोडिनुहोस्, यो मेरो आग्रह पनि छ। बाँकी आजको इस्यु यति नै छ, आजको विषयवस्तु यति नै छ। म हजुरहरूलाई यो कार्यक्रम मार्फत अहिलेको लागि बिदा माग्न चाहन्छु। अर्को बिहिबार हामी फेरि केही लुकिएका आवाजहरू, दबिएका आवाजहरू ल्याएर आउनेछौँ। हजुरहरूको वरिपरि कुनै समस्याहरू छ भने, हजुरहरूको वरिपरि कुनै पनि व्यथिति छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो समस्या सङ्कलनकर्ता प्राञ्जल विश्वकर्मालाई सम्पर्क गर्नुहोस् या मलाई सम्पर्क गर्नुहोस्। वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हामीले दिएका छौँ विवरणमा। हाम्रो मेसेन्जरमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको कुनै पनि समस्या छ या कुनै पनि सुझाव यहाँहरू हाम्रो कार्यक्रम मार्फत राज्यलाई, सम्बन्धित निकायलाई दिन चाहनुहुन्छ भने यहाँहरू ढुक्क भएर हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेको लागि बिदा मागे, फेरि अर्को हप्ता भेटौँला।